पेटभित्र बच्चा कहिले चल्न सुरु गर्दछ अनि बच्चा चल्दा ध्यान दिनुपर्ने के कुराहरू छन् त?
Every single day, I'm gonna make.
स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल मम्स नेपाललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेललाई थिच्नुहोस् र हाम्रो भिडियो सबैभन्दा अगाडि हेर्नुहोस्। गर्भावस्थामा भएको बेलामा पेटमा रहेको बच्चा कहिलेदेखि चल्न सुरु गर्दछ अनि यदि बच्चा चल्दाखेरि के के कुरामा हामीले ध्यान पुर्याउनु पर्दछ भन्ने विषयमा आज हाम्रो भिडियो केन्द्रित रहेको छ। यदि हजुर पहिलो पटक बच्चालाई जन्म दिँदै हुनुहुन्छ भने, यदि हजुरको शरीरमा पहिलोचोटि बच्चा बसेको छ भने उसले 13 हप्ता पछाडिदेखि किक हान्न सुरु गर्दछ। कोही कोही महिलाहरूको 9 विक्सभन्दा पछाडि पनि हुन्छ। अनि यदि हजुरले पहिलो बच्चालाई जन्म दिइसक्नु भएको छ र दोस्रो बच्चा पाउने टाइममा हुनुहुन्छ भने हजुरको लागि 18 देखि 20 हप्ताभित्रमा चाहिँ बच्चाले किक हान्न सुरु गर्दछ। अब हामीले गर्भावस्थामा पेटको बच्चा चल्दा के के कुराहरू बुझ्नु पर्दछ भन्दा, यदि हजुरको बच्चा स्वस्थ भएको छ भने उसले भित्रबाटै सङ्केत दिइरहेको हुन्छ। गर्भमा रहेको बच्चाले पेटमा लात हाने जस्तै गरी चल्छ भने बच्चा स्वस्थ र सक्रिय छ भनेर बुझ्नु पर्दछ, अथवा हजुरको बेबी एकदमै एक्टिभ छ। कहिलेकाहीँ चाहिँ उसले बाहिरी इन्भाइरोमेन्टमा भइरहेको वातावरणसँग पनि उसले भित्रबाट रेस्पोन्स दिइरहेको हुन्छ होइन। अब बाहिर कोही बोल्यो भने अथवा ठुलो साउन्ड सुन्यो भने पनि उसले किक हान्न सुरु गर्दछ भित्रबाट। त्यस्तै गरी फ्यामिलियर साउन्डहरू जस्तै आफ्नो मम्मीको बाबाको साउन्डहरू सुन्दाखेरि पनि उसले भित्रबाट किक हान्न सुरु गर्दछ। यस्तो गर्दाखेरि चाहिँ उसले बाहिरी इन्भाइरोमेन्टहरूलाई रेस्पोन्स गरेको भनेर बुझ्नु पर्दछ। त्यस्तै गरी यदि हजुर गर्भावस्थामा हुनुहुन्छ र लेफ्ट साइड सुत्नुहुन्छ भने त्यतिखेर रक्त सञ्चार प्रक्रिया पनि बढ्छ र यस बेला पनि हजुरको बच्चाले अलिक धेरै किक हानेको जस्तो महसुस हुन्छ, किनभने अरू पोजिसनमा सुत्दाभन्दा लेफ्ट साइड सुत्दा प्रेग्नेन्सीको बेला एकदमै राम्रो हुन्छ। त्यसैले यतिखेर पनि बच्चाले धेरै किक हानेको जस्तो महसुस हुन्छ। अनि यदि हजुर भर्खरै खाना खाएर बस्नुभएको छ भने खानापछि पनि किक बढ्दै जान्छ। गर्भवती महिलाले यो एकदमै अनुभव गरेको हुनुपर्छ कि खाना खाएपछि बच्चाले किक अलिक बढी हानेको हुन्छ। त्यस्तै गरी गर्भवती भएको बेलामा चाहिँ अब यदि बच्चाले किक कम हानेको छ अथवा हलचल कम भएको छ भने चाहिँ हजुरहरूले बच्चा कमजोर भयो कि भन्ने शङ्का गर्नुपर्दछ होइन। यदि बच्चा पेटमा कम चल्छ वा किक कम हान्छ भन्ने मान्नुहोस् कि हजुरको पेटमा कुनै पनि रहेको बच्चामा चाहिँ गडबडी हुन खोजेको छ कि अथवा उसलाई केही भयो कि होइन, सामान्यभन्दा कम चल्छ भने चाहिँ उसलाई अक्सिजनको कमी भयो कि केही भयो कि भन्दा नि अक्सिजनको कमी भयो कि भन्ने बुझ्नु पर्दछ। त्यसैले चेकअप गराउन गइहाल्नु होला। अनि त्यस्तै गरी 36 हप्ताभन्दा पछि चाहिँ नर्मली नै किक कम हुँदै जान्छ, तर यतिखेर डराउनु पर्दैन, आत्तिनु पर्दैन। अनि हजुरको डेलिभरी हुने बेला पनि आइसकेको हुन्छ र यतिखेर चाहिँ हजुरहरूले जब 36 हप्तापछि तपाईँको बच्चा बढ्दै जान्छ होइन, जति बच्चाहरू बढ्दै गयो त्यति नै किक कम हुँदै जान्छ। त्यसैले यतिखेर चाहिँ आत्तिनु पर्दैन। Enjoy motherhood. अनि अरू केही समस्याहरू आयो भने चाहिँ नजिकैको स्वास्थ्य संस्थामा जानुहोला अथवा आफ्नो पर्सनल गाइनोकोलोजिस्टलाई कल गर्नुहोला, भेट्नुहोला। अनि मम्मी नेपाललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. Enjoy motherhood. If you have any questions अनि प्लिज कमेन्ट बक्समा लेख्नुहोला, or else if you can feel free you can also message us in our inbox. Thank you. Enjoy motherhood.
I never made it, but I know what it takes. I'm motivated by a mix of